नमस्कार, बाेधी टेलिभिजनमा स्वागत छ। यो हो कार्यक्रम मध्यम मार्ग। यस कार्यक्रममा हामी विभिन्न बौद्ध विद्वान अभ्यासकर्ताहरूलाई ल्याएर उहाँहरूसित बुद्ध धर्मको बारेमा सैद्धान्तिक र व्यवहारिक विषयमा बहस गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ श्री विकास रत्न वज्राचार्यज्यू। उहाँ बुद्ध वज्राचार्य कुलमा जन्मिएर सानै उमेरदेखि अभ्यास गरेर सिकेर र साथै बुद्ध धर्म सम्बन्धी संस्थाहरू मार्फत समाजमा बुद्ध धर्मलाई अझ अगाडि कसरी बढाउन सकिन्छ भनेर लागिराख्नु भएको छ। उहाँलाई हामी लुम्बिनी स्थित नेपाली वज्रयान विहारमा वज्रयान विहारको निर्माणकालदेखि लाग्नु भएको भनेर हामी बढी चिन्छौँ। उहाँलाई काठमाडौँ स्थित म्हेपी मन्दिरका पुजारीको रूपमा पनि चिन्छौँ र यसका साथै अहिले भर्खरै उहाँ चाहिँ एक महिनाको साधनाबाट फर्किनु भएको छ। आउनुहोस्, आज हामी उहाँसित बुद्ध धर्म र विशेष गरिकन नेवारहरूले अपनाइरहेको नेवार बुद्ध धर्म जुन भनिन्छ वज्रयानसँग सम्बन्धित, त्यसको बारेमा, त्यसको सैद्धान्तिक विषयमा र त्यसका व्यावहारिक समस्या वा कठिनाइका विषयमा कुराकानी गर्दैछौँ। गुरुजी नमस्कार।
नमस्कार, आरामै छु,
बाेधी टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिले तपाईँको आफ्नो अलिकति बारेमा थाहा पाउन चाहन्छु, कसरी तपाईँ बुद्ध धर्मसँग सम्बन्धित हुनुहुन्छ?
अब म एउटा वज्राचार्य कुलमा जन्मिएपछि अब बुद्ध धर्मको बौद्ध भनेर चिनिने त स्वाभाविकै भयो। रत्नकेतु महाविहार जुन झ्वाबा भनेर अहिले चिनिन्छ, रत्नकेतु महाविहार झ्वाबाको मेरो कुल विहार हो। त्यो विहारमा 2016 साल जेठ 24 गते म जन्मिएको। त्यसबाट म बाल्यकालदेखि नै मेरो बुवा पण्डित देवरत्न वज्राचार्य हुनुहुन्थ्यो। उहाँले मलाई शिक्षाहरू सबै उहाँले आफैले दिनुभयो। म्हैपी मन्दिर जुन योगाम्बर ज्ञानेश्वरीको पीठ भनेर हामी चिन्छौँ, त्यो मन्दिरको हामी रत्नकेतु महाविहारका 3वटा वज्राचार्यहरूको निकाय छ। त्यो निकाय एक निकाय मनकामना र नुवाकोटको पुजारी हुने, एक निकाय छ यो मनामैजूको फुसिङख्य त्यहाँको पुरोहित हुने, एक कवल हामी चाहिँ म्हैपी कवह भनेर हामीलाई जुन रत्नकेतु महाविहार छुवाबाको म्हैपी कवह गुरुजु भनेर चिनिन्छ। त्यसमध्येमा म चाहिँ म्हैपी कवह गुरुजु परेँ। अब बाल्यकालदेखि नै मैले अब मेरो बुवाको सँगसँगै पूजाआजामा सिक्ने मौका पाएँ। सिक्दै अहिलेसम्म बौद्ध धर्मको यही वज्रयान बौद्ध धर्मलाई अभ्यास गर्ने, सिक्ने एउटा सुअवसर प्राप्त गरिरहेको छु।
हामी तपाईँ जुन नेवार बौद्धहरू कहाँ गएर पूजा गराउने, उहाँहरूलाई बाटो देखाउने खालको काम गर्नुभएको छ, हाम्रो भाषामा गुरुजु, त्यो गर्दाको उनीहरूलाई त्यो वज्रयान मार्फत बुद्ध धर्म अवलम्बन गर्न सहयोग गर्ने खालको काम गर्दाको अनुभव अलिकति बताइदिनुहोस्, कस्तो हुँदो रहेछ?
हो, यो धेरै राम्रो प्रश्न गर्नुभयो तपाईँले। अब म झन्डै 10 वर्षको उमेर छँदादेखि यो पूजाआजामा आबद्ध भएर हिँडेको। म 2 वर्षको हुँदाखेरिमा म्हैपीको जात्रा जुन चैत शुक्ल पूर्णिमामा चलिने म्हैपी जात्रामा पूजा गर्ने वज्राचार्यहरू 3जना बसेर गर्नुपर्ने थियो। 3जनामा 2जना मात्र भएकोले एकजना नपुगेर मेरो बुवाले मलाई 2 वर्ष हुँदाखेरिमा चुडाकर्म गरेर आसनमा बसाएर सुरुवात गर्नुभएको थियो रे। म सानो बच्चामै 2 वर्षमै। त्यहाँदेखिको म अब मेरो बुवा अब एउटा चिनो लेख्ने पण्डितदेखि लिएर मेरो बुवाको 150 झन्डै त्योभन्दा बढ्तै होला जजमानीहरू थियो। त्यसमा हाम्रो नेवारी परम्पराका सम्पूर्ण सबै जातिहरू थियो त्यसमा। अनि पूजा गर्ने बेलामा अब विभिन्न ठाउँमा 10 वर्ष भइसकेपछि आफूले नभ्याएपछि मलाई पनि पूजा सिकाएर ल यसो यसो गर भनेर पाठ घोकाएर पठाउने गर्नुहुन्थ्यो पहिला ऊ बेलामा। अनि जब म अलिकति ठुलो भएँ, मैले जानेर बुझेर आइसकेपछि मेरो बुवाले मलाई अब विभिन्न पञ्चाङ्गदेखि लिएर संस्कृत पढाउनेदेखि लिएर उहाँले धेरै कोसिस गर्नुभयो। तर म चाहिँ नि अलिकति मेरो कर्मको फल भनौँ कि के भनौँ, मेरो बुवासँग डराउने, अलिकति अगाडि बसेर राम्रोसँग सिक्न नसक्ने, पञ्चाङ्गमा पनि म पछि नै पढेँ, बुवासँग सिक्ने धेरै नै पछि पर्यो। संस्कृतमा पनि त्यस्तै भयो। मेरो बुवा चाहिँ योगी नरहरनाथसँग धेरै संस्कृतमा उहाँहरू कुरा गर्ने, उहाँहरूसँगै धेरै मित्रता भएको मैले पाएको छु। म सानो बच्चामा मलाई ल योगी नरहरनाथ कहाँ पशुपतिमा यो चिठी दिएर आऊ भनेर पठाउनुहुन्थ्यो बुवाले। अनि संस्कृतमा चाहिँ नि मेरो बुवा धेरै राम्रो छ भन्ने कुरा सुन्थेँ, तर आफूले चाहिँ नि त्यति सिक्न पाइएन। बुवाको डर, बुवासँग अगाडि बसेर सिक्न डरले नै भनौँ, त्यसले गर्दाखेरि म बुवासँग जति सिक्नुपर्ने सिक्न पाइएन। त्यसभन्दा पछि आएर बुवा प्यालेसिस हुनुभयो। 36 सालमा बुवा प्यालेसिस हुनुभएपछि बुवाको पछि मैले नै अब जजमानीहरू सबै चलाउनु पर्ने भयो। अब मेरो ठुल्दाई आफ्नै ऊ ड्राइभर, गाडी आफ्नै थियो, ड्राइभर भयो। माइलो दाई अब ऊ बेलामा स्कुल उसको डिग्री पढिरहेको थियो। अब बुवासँग बस्ने मै भएपछि गर्नुपर्ने पूजाआजा सबै चलाउनु पर्ने मैले नै भयो। मलाई सँगै पढ्ने सौभाग्य पाएको थिएँ र म पूजा अलिअलि जान्थेँ, तर त्यो पूजा पर्याप्त थिएन। भक्तिदास श्रेष्ठ मेरो जजमान, हाम्रो यो म्हैपी को उहाँ थकाली पनि हुनुभयो, द्वारिकादास श्रेष्ठ थकाली हुनुहुन्थ्यो। भक्तिदास श्रेष्ठले मेरो देवरत्न वज्राचार्य मेरो गुरु उहाँ बिरामी हुनुभयो, उहाँको छोरा विकास रत्न गुरुजु अब यो यसले सिकेन भनेदेखि, राम्रोसँग जानेन भनेदेखि अब यो चाहिँ नि हाम्रो गुरुजु नै हराउँछ भनेर ऊ बेलामा नाम चलेको राम्रो गुरुमध्येमा एकजना अमोघ वज्र वज्राचार्य भन्ने यो पकनाजोलमा उहाँ बस्नुहुन्थ्यो। उहाँको बिहार गम्बाहाल, उहाँको धेरै नै राम्रो, उहाँ कहाँ लगेर मेरो गुरुलाई यो बिरामी भएर उहाँको बुवा बिरामी हुनुभयो, यो मेरो गुरुलाई चाहिँ नि अब राम्रोसँग तपाईँले सिकाइदिनुहोस् भनेर अमोघ वज्र कहाँ लगेर मलाई जिम्मा लगाइदियो। मैले सौभाग्य पाएँ।
हाम्रो नेवार समाजमा गुरुजु भनेर एकातिर सम्मान गर्नुपर्छ भन्ने खालको ठम्याइ छ भने अनि व्यवहारमा चाहिँ त्यस्तो सम्मान नगरेको हो कि जस्तो पनि हामीले कतै कतै देख्छौँ। तपाईँलाई कस्तो अनुभव हुन्छ त्यसरी जजमानको अगाडि पूजा राख्दाखेरि बस्दाखेरि, जुन जजमानले त पुरोहितलाई दिनुपर्ने खालको सम्मान पाएको अथवा नपाएको कस्तो अनुभव गर्नुभयो?
अब यो चाहिँ नि राम्रो कुरा। अब जब गुरु र चेलाको सम्बन्ध नङ र मासुको सम्बन्ध हुनुपर्ने, तर यहाँ अब गुरु भन्दाखेरिमा जुन हाम्रो नेवारी समाजमा पुरोहित त्यहीँ गरेर आएका गुरुहरू, उहाँहरूमा चाहिँ जजमानीलाई आफ्नो स्थानमा राख्ने क्यापासिटी नभएको मैले पाएको छु। एक नम्बर। यसको कारण चाहिँ नि अब हाम्रो देशको राजनीतिक उथलपुथलको कारणले होलान्। अब वज्राचार्यहरू आर्थिक सम्पन्नता नभएपछि अब उहाँहरू आफ्नो व्यवसायमा लाग्नु पर्यो। व्यवसायमा लागेपछि वज्रयान भनेको एउटा साधना गर्ने मूल विषय यसको चाहिँ नि साधनामा लाग्नुपर्ने। जुन गुरु साधनामा नलागेपछि उसँग रिद्धि र सिद्धि कमी भएपछि आफ्नो जजमानीलाई आफैले स्थानमा राख्न नसकेको यो गुरुको कमजोरी नै देख्छु म।
होइन, त्यो सम्बन्धी सैद्धान्तिक रूपमा म पछि आउँथेँ, अहिले आफ्नो अनुभवहरू चाहिँ अलिकति सुनाइदिनुहोस् भन्न खोजेको। कति खुसी हुनुहुन्थ्यो तपाईँ, सन्तुष्ट हुनुहुन्थ्यो?
अब बौद्ध शिक्षाको मैले अध्ययन गर्न नपाएको बेलामा त म एकजना गुरुको पुरोहितको रूपमा जान्थेँ। जजमानहरूले बोलाएपछि ल जानुपर्छ पूजा जाने भनेर गर्थ्यौँ। अब माथि गुरुजु तल नपुगेसम्म गुवाजु क्या भनेर गाली गरेको पनि सुनेँ मैले हो। जब माथि पुगेपछि अन्यायती गुरुजु, यो सबै गुरुजुहरूप्रति जजमानहरूले श्रद्धा गरेको स्थितिमा छैन। त्यो श्रद्धा नगरिकन गुरुहरूलाई गुरुको स्थान दिएर चकटीमा बसाएर पूजा गरेर त्यो पूजाको सिद्धि फल पाउँदैन। अब नगरे पनि जजमानको चित्त नबुझ्ने भयो। गर्यो, जुन गुरुले गरेको हो त्यो गुरुबाट पाउनुपर्ने फल पनि उसले पाएन, जजमानले दिनुपर्ने जुन आतिथ्यता सत्कार सम्मानहरू पनि गुरुजुले पाएको छैन। यो चाहिँ नि परिपक्वको कुरा हो।
तपाईँलाई चाहिँ हामीले अब म्हेपी पछाडि चाहिँ तपाईँको संलग्नता लुम्बिनी स्थित नेपाली वज्रयान विहारमा रह्यो, त्यसको अनुभव अलिकति बताइदिनुहोस्। कति लामो समय बस्नुभयो, के गर्नुभयो?
सबभन्दा मेरो जीवनको लामो समय भनेको यही लुम्बिनीसम्म गाँसिएको छ। 2050 सालमा म लुम्बिनीमा घुम्न गएको थिएँ। अनि हाम्रो धम्मवती गुरुमाको जुन बिहार छ त्यो बिहारको चाहिँ एकदमै बनावट एकदमै दयनीय देखिएपछि मलाई मनमा धेरै खुल्दुली लाएर त्यहाँबाट फर्केर मैले धम्मवती गुरुमा कहाँ गएर, धम्मवती गुरुमा म बिहार घुमेर आएँ, हजुरको बिहारमा पसेर घुम्दाखेरिमा म साह्रै नै खुसी लाग्यो, तर बिहारको स्थिति अलिकति सुधार्नुपर्ने देखिएकोले हजुरसँग मैले बिन्ती गर्न आएको भनेर भन्दा के भयो भनेर सोध्नुभयो। बनाइराखेको स्ट्रक्चरहरूमा चाहिँ अब राम्रो कामसँग सुरुवात सुचालु नभएको, यो अलिकति टेक्निकलहरू पनि नमिलेको भनेर उहाँले भन्दा अब के गर्नु पर्यो त भन्दा त्यहाँ एउटा पोखरी खन्नु पर्यो। पोखरी खनेर त्यो माटो चाहिँ घरको छेउमा फिलिङ गरेर मान्छेहरू आवत जावतको लागि सजिलो गर्नु पर्यो भन्दा धम्मवती गुरुमाले ढाइपी यकोन्डु याइपी सुन मरु विकास गुरुले जिम्मा का भनेर भन्नुभयो। अब त्यसो भनेपछि अब म त एउटा सानो तलको लेभलको मान्छेले म त्यस्तो काम जिम्मेवारी लिनेदेखि लिएर गर्न सक्ने क्यापासिटीको त थिएन। मैले त के गर्न सक्थिनँ। अब म त्यस्तो केही भयो भनेदेखि गुरुआमालाई बिन्ती गर्छु भनेर त्यहाँबाट म फर्केर आएपछि हाम्रो ज्यापु समाज भर्खर खोलेको ज्यापु महागुठी भनेर, ज्यापु महागुठीको अध्यक्ष त्यो बेलामा विपिन महर्जन थियो। विपिन महर्जन भेट्यो, ए विकास गुरुजु गनाउन भयो भन्यो, म गुरुमा कहाँबाट निस्किएको भनेर भने गुरुमासँग मेरो कुरा भयो। त्यहाँ एउटा चाहिँ नि पोखरी खन्न गुरुमाले अनुमति दिएछ, ल तिमीहरूको ज्यापु समाजले खन्ने हो, हाम्रो नाम भयो खन्ने, हाम्रो नाम राख्नु दिन्छ र लुम्बिनीमा हाम्रो नाम ज्यापु समाजको नाम राख्नु दिन्छ भने हाम्रो गर्छु ल। यही कुरा मैले गुरुमा कहाँ गएर बिन्ती गरेँ। गुरुमा उनीहरूले त उनीहरूको नाउँ शिलापत्र त्यहाँ राख्नु दियो भनेदेखि गर्छु भनेर भन्यो, ल यहाँ लिएर आऊ तुरुन्तै भन्नुभयो। भोलिपल्टै लिएर गएँ। ऊ बेलाको इन्जिनियर हाम्रो मोहनकृष्ण डङ्गोल, विपिन, यिनीहरूलाई लिएर त्यहाँ जाँदाखेरिमा गुरुमाले मैले जे लेख्नु पर्ने हो तिमीहरूलाई लेखेर दिन्छु, बनाउने जिम्मेवारी सबै तिमीहरूको, त्यसको संरक्षण गर्ने पनि तिमीहरूकै जिम्मा, मैले केही पनि गर्न सक्दिनँ, जे लेख्नुपर्छ लेख ल म सही गरिदिन्छु भनेर भनेपछि उनीहरू खुसी भयो। खुसी भएर ल हामी अब एग्रिमेन्ट गुरुमासँग गर्ने भनेर सम्पूर्ण ज्यापु समाजले, ज्यापु महागुठीले यो काम कुरो गर्ने भनेर निर्णय गरेर अघि बढेपछि हाम्रो मोहन दाई र म हप्ताको एकचोटि जस्तो लुम्बिनी पुग्ने गरेँ। वो बेलामा 1200 रुपियाँ प्लेन फेयर हामी आफै पैसा राख्थ्यौँ, जान्थ्यौँ, त्यहाँ सबै गरेर त्यहाँबाट आएपछि म त्यहाँ बिचमा बस्दा बस्दै म काम त्यो सुपरभिजन सबै त्यो बिहारको मलाई जिम्मा दियो। मेरो सुपरभिजनमा इन्जिनियर मोहनकृष्ण डङ्गोल। अनि त्यहाँ बस्दा बस्दा मलाई धेरै खड्क्यो कि नेपालमा वज्रयानहरूको लुम्बिनीमा कुनै स्थानै देखिएन। यहाँ त लामाहरू जति भने पनि आउने, हाम्रो थेरवाद भन्तेहरू प्रशस्तै आउने, वज्राचार्यहरू आउँदा पनि नआउने, वज्राचार्यको कुनै क्रियाकलापै देखिएन। मलाई मनमा म एकजना वज्राचार्य भएको नाताले होला मनमा धेरै खुल्दुली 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 लाएर म घरमा आएर मेरो आफ्नो श्रीमतीसँग सल्लाह गरेँ, हामीले लुम्बिनीमा एउटा पूजा अनवरत पूजा सुरु गर्ने मनमा लायो, तिमीहरूले सहयोग गर्छौ मलाई भन्दा माहरूका खलान हुन्छ नि लुम्बिनी ठेङ्ग भनेर पत्याएन।
मेरो घर परिवार नपत्याएपछि मैले त्यसो होइन, मैले सिरियसली भनेको हो, तिमीहरूले सहयोग गर्छौ भनेदेखि म यो प्रोजेक्ट अगाडि बढाउँछु। पूजा गर्ने, सप्तविधानोत्तर पूजा लुम्बिनीमा गर्ने, यो पूजा हामीले गर्न सक्यो भनेदेखि वज्रयानको एक्टिभिटिजहरू लुम्बिनीमा देखिन्छ र वज्रयान पनि हाम्रो त्यहाँ संलग्नता लुम्बिनीमा हुन्छ र हामीलाई पुण्य पनि लाग्छ। लुम्बिनीसम्म गएर पूजा गर्नको लागि अनि कसरी गुरुजु लाने के गर्नु त्यो सबै म म्यानेज गरिहाल्छु नि भनेर नेपाल बौद्ध संस्कृति संरक्षण केन्द्र भनेर एउटा संस्था 54 सालमा खडा गरेँ मैले। 54 सालमा खडा गरेर हाम्रो साथीहरूलाई बोलाएर एउटा संस्था खडा भइसकेपछि त्यहाँ लुम्बिनीमा पूजा गर्ने एउटा प्रस्ताव राखेँ र 365 पटक लुम्बिनीको मायादेवी अगाडि हाम्रो विमलानन्द राजकीय विहारको अगाडि मण्डला, वज्रयानको मण्डला बनाएर वर्षको 4 महिना नन स्टप 4 जना 5 जना गुरुजुहरू राखेर पूजा गर्ने सप्तविधानोत्तर पूजाको आयोजना सुरु गरेँ। 2054 सालमा मैले सुरु गरेर 3 वर्ष, अब एक वर्ष कन्टिन्यू गर्छु भनेर खोजेको, त्यहाँको क्लाइमेट नदिने, हावापानी हुरी बतास, त्यसले गर्दा पूजा गर्ने वातावरणै मिलाउन नसकिने भएपछि जुन यो कठिन पुनीदेखि सुरु गर्ने 4 महिना सकेपछि अनि रोक्ने, फेरि अर्को साल गर्ने गरेर त्यो गर्ने सबै मैले निर्णय गरेर धम्मवती गुरुमालाई, गुरुमा म त अब पूजा गर्ने यसो विचार, काका ज्यू ज्यू गुरुजु जी थनु सिग्ला वा टोको छोइबी अन का जजमान पनि अब सिगामा जाने तुलाधर मानन्धर सबै ल विकास गुरुजुले त्यहाँ पूजा गर्न लागेको छ, तिमीहरू गएर पूजा गर्नको लागि भाग लिइदेऊ, सहभागी भऊ भनेर भनेपछि मलाई जजमानको पनि कमी भएन। मैले 365 जनै जजमान 365 पटक पूजा गर्दा मैले त्यहाँ पाएँ र लुम्बिनीमा मैले त्यहाँदेखिको 2054 सालदेखि अहिलेसम्म म नन स्टप त्यहाँ सेवा गर्ने मैले अवसर पाइरहेको छु। 2 वर्षसम्म लुम्बिनी विकास कोषले त्यहाँ लुम्बिनीमा धार्मिक वातावरण भएन भनेर धार्मिक वातावरण बनाउनुको लागि एउटा कमिटी गठन गरेर उपकमिटीको संयोजक पनि मलाई राखेको थियो। त्यसबाट लुम्बिनीमा नित्य पूजा गर्ने, मायादेवी जुन स्थल थियो त्यो स्थलमा चाहिँ नि नित्य पूजा गर्ने भनेर त्यसको एसिस्टेन्ट सुपरिन्टेन्डेन्ट भनेर मलाई दियो। अनि सुपरिन्टेन्डेन्ट भनेर हाम्रो मैत्री भन्तेलाई दियो, थेरवाद म वज्रयान, अनि महायानमा चाहिँ नि टाँसी गुरु भनेर बित्नुभयो उहाँ, हाम्रो राजकीय बुद्ध विहारको सँगैको लामा भिक्षु त्यहाँको लामा हुनुहुन्थ्यो। हामी 3जनाले 2 वर्षसम्म मायादेवीमा पूजा पनि नित्य पूजा पनि गरेँ। अनि एक्सटेन्ड गरिदिएन हामीलाई, हाम्रो अवधि 2 वर्षपछि चाहिँ नि हामीलाई म्याद थपिदिएन। हामीले पनि त्यसमा कुनै अब नदिएपछि लुम्बिनी विकास अन्तर्गतको पूजा हो, हामीले अब गर्छु भन्दा पनि उनीहरूले अनुमति नदिइकन गर्ने कुरा भएन। त्यहाँ छोडेर बसेपछि म त्यो टाइममा चाहिँ मलाई त्यहाँ बसिरहेको बेलामा हाम्रो नेपालको पनि एउटा वज्रयानी विहार यहाँ भए कस्तो राम्रो हुन्थ्यो होला भन्ने मेरो खुब भित्रभित्र त्यस्तो उत्सुकता बढ्ने थियो। कसरी अब बनाउने कसरी त, अब मैले मनमा राखेर त्यो विहार बनाउने भन्ने कुरा त त्यसै बन्दैन। अब मनमा चाहिँ नि मलाई त्यो बेलादेखि जागरुक भइरहेको, अनि म त्यहाँबाट हाम्रो धम्मवती गुरुमाको ध्यान हल पनि बनाउने कार्यमा हेरेँ। 4-5 वर्ष त्यहाँ त्यो 8-9 वर्ष सकिएर काठमाडौँ आइसकेपछि मलाई धेरै त्यो खुल्दुल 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 भइरहेको बेलामा मैले अब यो विहार बनाउनुको लागि के गर्न सकिन्छ त भन्ने कुरा सल्लाह गर्ने एउटा समूह राखेर कुरा गरेको। उहाँहरूले चाहिँ नि अब यो धेरै ठुलो कुरा, त्यो पनि लुम्बिनी जस्तो ठाउँमा हामीले यो कल्पना नगरौँ भन्ने कुरा सल्लाह दियो। त्यसपछि चाहिँ हाम्रो डाक्टर नरेशमान वज्राचार्यले यो सामूहिक पञ्चदान कार्यक्रम गर्नुभएको थियो। सामूहिक पञ्चदान कार्यक्रममा वज्राचार्य क्लब र उनीहरू पहिला संयुक्त भएर गरेको, दोस्रो पटकमा मलाई नै संयोजक गरेर वज्राचार्य समूह सबै मिलेर हामी पञ्चदान काठमाडौँको वज्राचार्यहरूको 18 बिहारको वज्राचार्यहरू मिलेर पञ्चदानको कार्यक्रम सुरु गरेकोमा संयोजक दोस्रो पटक मै थिएँ। सबै त्यसको जिम्मेवारी मलाई दिएर ल तिमी चाहिँ नि आउनुपर्छ भनेर हाम्रो डाक्टर नरेशमान घरमा आएर मलाई बोलाउन आउनुभयो। तिमी लुम्बिनीमा हेरेर गरेर बसेको मान्छे, तिमी अब यसमा आइदिनु पर्यो, लुम्बिनीको लागि त म मर्न पनि तयार छु, म आउँछु भनेर गएर 4 वर्षसम्म त्यसमा अनवरत हामी लागेर 19-20 लाख रुपियाँ जम्मा गऱ्यौँ। लुम्बिनी विकासमा जुन हाम्रो लोकदर्शन वज्राचार्य हुनुहुन्थ्यो त्यो बेलामा लोकदर्शनले आमा धिबा छिमी जम्मा जु धिबा हिँ भनेर बेला बेलामा भन्नुहुन्थ्यो। त्यहाँको बिहार बनाउनुको लागि, अहिले धर्मोदयले बनाइरहेको बिहार बनाउनुको लागि उहाँहरू अब पैसा ले भन्ने काम चाहिँ नि अगाडि नबढेपछि हामीले पैसा बुझाइन। अनि हाम्रो डाक्टर नरेशमान वज्राचार्य उहाँले हामीले आफैले बिहार बनाउने भन्ने योजना निकालेर उहाँले योजना बनाउनु भयो। त्यो योजना चाहिँ नि धेरै वर्ष लाग्यो तर सफल भयो, उहाँको प्रयास सफल भयो। त्यसमा चाहिँ नि मेरो भित्र हृदयदेखि जुन पुकार पुकारिरहेको थियो वज्रयान एउटा बिहार बने हुन्थ्यो भन्ने कुरा, त्यसमा चाहिँ नि मेरो इच्छा पूर्णता गर्नेमा उहाँले धेरै सहयोग गरिदिनु भयो। अनि पछि बिहार बनाउनेमा मलाई बोर्डमा पनि राख्नुभयो। ल तिमीले के गर्न सक्छौ भन्दा त अब मैले सकेको योगदान दिन्छु भने 2063 सालदेखि त्यहाँ जुन घाँसै घाँस भएको चौरमा गएर जुगाइ जुगाइले टेकिने गरेर जग खन्नको लागि त्यहाँ भित्र गएर मलाई सेवा गर्ने अवसर उहाँहरूले जुन हाम्रो नरेश गुरुले मलाई दिनुभयो, उहाँप्रति म धेरै आभारी व्यक्त गर्न चाहन्छु। उहाँ धेरै नै मेरो गुरु पनि हुनुहुन्छ। उहाँले जुन मलाई यो मौका नदिनु भएको भए सायद म लुम्बिनीमा यो बिहार बनाउनेमा संलग्नता हुने थिएन होला। उहाँलाई मैले धेरै धेरै कृतज्ञता ज्ञापन गर्दछु, किन मेरो सेवा गर्ने अवसर उहाँले यस्तो जीवनमा मेरो सुखद अवसर दिनुभयो। अनि मैले आजसम्ममा भनौँ यो 2 महिना भयो मैले त्यहाँ अहिले म अलि मेरो स्वास्थ्यको कारणले गर्दाखेरिमा म पन्सेको छु भन्नु पर्यो। 324 घन्टा 365 दिन 8 वर्ष ननस्टप लुम्बिनीको बिहारमा अहिले यो सिचुएसन जुन आएको छ यति गर्नको लागि म लागि परेको थिएँ, यति पुरा गरेँ। अब अलिकति मेरो शारीरिक समस्याहरू, ढाड दुख्ने यताउति समस्या भएपछि अब म चाहिँ नसकिने भएँ भनेर उहाँहरूलाई अनुरोध गरेँ। उहाँहरूले अब हुन्छ त ल भनेर गर्नुभयो। त बोर्डमा त राख्नु भएको छ, बोर्डमा उहाँहरूले अब स्थविर भनेर पनि दिनुभएको छ। स्थविर पनि बिहारको स्थविरमा पनि छु, आचार्य परिषदमा पनि छु र यता कार्यक्रम यो सञ्चालक समितिमा पनि राख्नु भएको छु। अब उहाँहरूलाई मेरो धेरै धेरै अब कृतज्ञता ज्ञापन गर्नुभन्दा त अरू के गर्न सक्छु र। यति गर्ने मेरो मौका चाहिँ नि मैले मेरो जीवनमा ठुलो लुम्बिनीमा बसेर सेवा गर्न पाउनु मेरो जीवनको ठुलो फन्को हो।
अहिले भर्खरै तपाईँ यो महायानी भनौँ हिमाली बुद्ध धर्मको छेउबाट भएर एक महिना जति साधना के गर्न जानुभयो भन्ने सुनेको थिएँ, कस्तो अनुभव रह्यो, के थियो बारे, त्यसबारे अलिकति बताइदिनुहोस्।
मेरो जीवनमा जीवनको चाहिँ एउटा मोड, म वज्राचार्य भएर वज्राचार्य कुलमा जन्मिएपछि मैले जुन गर्नुपर्ने साधना, जुन गर्नुपर्ने शिक्षा दीक्षा लिनुपर्ने, मेरो गुरुहरूप्रति म सबै गुरुहरूप्रति म दण्डवत प्रणाम गर्न चाहन्छु। सबभन्दा पहिला मलाई यज्ञमानपति वज्राचार्य गुरुले योगाम्बरको दीक्षा दिनुभयो। सत्व तारा वज्राचार्य उपाध्याय भएर उहाँ मूलाचार्य भएर पछि हाम्रो नरेशमान वज्राचार्यबाट मैले चक्रसम्बर हेरुको चक्रसम्बरको अभिषेक दीक्षा लिएँ। त्यसबाट मलाई मनमा खुल्दुली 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 धेरै थियो। त्यो खुल्दुली के त भन्दा वज्राचार्यहरू आफ्नो साधना, आफ्नो योग्यता भनेको, वज्राचार्यको योग्यता भनेको साधना र उसको अभ्यास हुनुपर्ने। तर अहिले त्यस्तो साधना र अभ्यास हाम्रो काठमाडौँ भ्यालीमा कहीँ पनि 18वटा बिहार पाटनमा छ, भक्तपुरमा छ, काठमाडौँमा छ, कहीँको बिहारको पनि यो सिस्टम बसेको देखिएन। सिस्टम चाहिँ अब परापूर्वकालमा हाम्रो त अब प्यङ्गा ठाँ भनेर सुरत वज्र, लीला वज्र, मन्जु वज्र, बाघ वज्र, उहाँहरू त हाम्रो परमपूज्य गुरुहरू हुनुहुन्छ। नेपालमा साधना जस्तो थियो त्यो सबै नेपालबाट टिबेटमा गएर आज टिबेट कहाँ पुग्यो।
त्यस्तो साधना सिकाएर पठाउने गुरुहरूको हामी सन्तान दर सन्तानहरूले, तर यो साधना हामीले कसैले पनि हामीलाई सिकाएन पनि, यो साधना सिक्ने मौका पनि पाएन। जो जसले जानेको छ उसले कसैलाई सिकाउने प्रयास पनि गर्नु भएन। कोही वज्राचार्य कुलमा जन्मेका कुलपुत्र कुलपुत्रीहरूले पनि त्यो सिक्ने मनसाय राखेर गुरुहरूमा अध्यसना पनि गरेको देखिएन। समय सापेक्षले होला सायद, तर वज्रयान भनेको त एउटा साधनाको चरण सीमा हो। नेपालमा बौद्ध धर्म अहिलेसम्म बचाएको इतिहासमा वज्राचार्य गुरुहरूकै then हो, कोही लामाहरूको then पनि होइन, कोही थेरवादी भन्तेहरूको then पनि होइन। बचाएर राख्नुमा बुद्ध धर्म अहिलेसम्म नेपालमा छ भन्ने कुरा बचाएर राख्नुमा वज्राचार्यहरूभन्दा अरू कसैले त्यसको हक दाबी गर्ने ठाउँ छैन।
ठाउँ छैन।